आरिफ सर, हामी मिल्की वे ग्यालेक्सीमा बस्छौँ, तर हामीलाई यो ग्यालेक्सीभन्दा बाहेकको हामीभन्दा टाढा भएको ग्यालेक्सीहरूको बारेमा थाहा छ त? जस्तो भनौँ न, हामीभन्दा सबसे नजिक भएको ग्यालेक्सी जुन छ त्यो चाहिँ कस्तो होला त?
तपाईँले यस्तो प्रश्नहरू चाहिँ कसरी फुर्छ क्या? एन्ड्रोमेडा ग्यालेक्सी भनेको हाम्रो यो ग्यालेक्सीभन्दा सबसे नजिकको ग्यालेक्सी, जबकि यो हामीले देख्ने एउटा जुन बबल छ, अब्जर्भेबल युनिभर्स भनिन्छ, एउटा भाग छ युनिभर्सको, त्यो भित्र नै ट्रिलियन्स अफ यस्तो ग्यालेक्सीहरू छन्। अनि तपाईँले के सोध्नुभयो भने जसरी हामी त यो ग्यालेक्सीमा बाँची नै रहेका छौँ, लिभ नै गरिरहेछौँ, ताराहरू हेर्दै नै छौँ, यो ग्यालेक्सीको, यही ग्यालेक्सीको एउटा हिस्सा छौँ हामी, हामीलाई थाहा छ केही कुराहरू यो ग्यालेक्सीको बारेमा। अर्को ग्यालेक्सी चाहिँ कस्तो होला त? र अर्को ग्यालेक्सी कस्तो होला बुझ्नु पर्दाखेरि हामीले सबसे पहिला एटेम्प्ट हाम्रो के हुन्छ, सबसे नजिकको ग्यालेक्सी बुझौँ नि त, त्यो हो एन्ड्रोमेडा ग्यालेक्सी। र अचम्मको कुरा के छ भने हामीले चाहिँ एटलिस्ट केही लाइफ टाइमसम्म चाहिँ एन्ड्रोमेडा ग्यालेक्सीमा के भइरहेछ थाहै पाउँदैनौँ क्या कहिले पनि, जबकि यो सबसे नजिकको ग्यालेक्सी हो हाम्रो। अब थाहा पाउँदैनौँ भन्दाखेरि हामीले त हेरिरहेछौँ, we can see what is happening there भन्ने भनिन्छ होइन। तर के हो भने हाम्रो र एन्ड्रोमेडा ग्यालेक्सी बिचको दूरी चाहिँ यो जुन डिस्टेन्स छ नि, त्यो डिस्टेन्स कति छ भने 250 मिलियन लाइट इयर्स। यो 250 मिलियन लाइट इयर्स, अब हामीले डिस्टेन्स त किलोमिटर मिटरमा सुनिरहेको हुन्छौँ, लाइट इयर्स भनेको चाहिँ के हो भने जस्तो मैले 250 million light years time लाग्छ भने नि त, डिस्टेन्स छ, डिस्टेन्स भन्दैछु र यहाँ त इयर आइरहेछ। लाइट इयर्स भनेको के हो भने जस्तो लाइटको एउटा स्पिड छ, 3 लाख किलोमिटर पर सेकेन्ड भन्ने एउटा स्पिड छ ट्राभल गर्ने।
अनि हामीले अरू ग्यालेक्सीलाई हेर्दाखेरि चाहिँ यस्तो भयो होइन, अब अरू ग्यालेक्सीले चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ
सूर्य, हाम्रो नजिकको सूर्य चाहिँ, हाम्रो सबसे नजिकको तारा भनौँ न सूर्य, सूर्य चाहिँ हामीबाट कति टाढा छ भने 8 लाइट सेकेन्ड, भनेपछि लाइटलाई सूर्यबाट यहाँसम्म आउन चाहिँ 8 सेकेन्ड लाग्छ। भनेपछि यहाँ पृथ्वी र सूर्य बिचको दूरी त्यो भयो भने अब हामी कुरा गर्दैछौँ एन्ड्रोमेडा ग्यालेक्सीको, त्यो कति टाढा छ? 250 मिलियन लाइट इयर्स भनेको लाइटलाई एन्ड्रोमेडा ग्यालेक्सीदेखि यहाँ आइपुग्न 250 मिलियन वर्ष लाग्छ क्या। अब अब्जर्भेसनतिर जाउँ। मैले आफ्नो रिफ्र्याक्टर टेलिस्कोप बोकेँ होइन, अनि टक्क हामी दुईजना गयौँ आज होइन स्काई अब्जर्भ गर्ने भनेर। अनि टक्क सेट गऱ्यौँ, एन्ड्रोमेडा ग्यालेक्सीतिर पोइन्ट गऱ्यौँ, हेऱ्यौँ। अनि तपाईँले मलाई के सोध्नुभयो कि तपाईँले त भन्नुभएको थियो हामी एन्ड्रोमेडा ग्यालेक्सी हेर्नै पाउँदैनौँ, यो लाइफ टाइममा हेर्नै सक्दैनौँ, त्यहाँ के भइरहेछ थाहै हुँदैन हामीलाई, तर हामीले त देख्यौँ। अब के हो भने अब हामीले त्यो जे देखिरहेछौँ, हामीले केले गर्दा देखिरहेछौँ, त्यहाँको लाइट यहाँ आइपुग्यो र त्यो लाइट हाम्रो लेन्सले डिटेक्ट गर्यो, यो भनेपछि त्यहाँ छ भन्ने हामीले देख्यौँ। भने त्यो लाइट यहाँ आउन कति टाइम लाग्यो? 250 मिलियन वर्ष। भनेपछि अहिले जुन हामी स्न्यापसट लिन्छौँ, यदि फोटो लियौँ भने एन्ड्रोमेडा ग्यालेक्सीको, त्यो एन्ड्रोमेडा ग्यालेक्सीमा 250 मिलियन वर्ष अगाडि कस्तो थियो त्यो ग्यालेक्सी, त्यो हामी देखिरहेछौँ क्या, 250 मिलियन वर्ष अगाडि। कतिको सिग्निफिकेन्ट हो त त्यो अब्जर्भेसन, त्यो हेर्नुको कतिको अर्थ छ त। अनि त्यसै गरी यो त सबभन्दा नजिकको ग्यालेक्सीको कुरा भयो। अब हामीले चाहिँ सबसे पुरानो, जस्तो हामीले भनेपछि त पास्ट हेर्दैछौँ नि त एक हिसाबले। तपाईँले जतिखेर पनि सूर्यलाई हेर्नुहुन्छ नि, सूर्यतिर फर्केर हेर्नुहुन्छ, तपाईँ सूर्यको एउटा पास्ट हेर्दै हुनुहुन्छ क्या। कति पास्ट भन्दा 8 सेकेन्ड अगाडि सूर्य कस्तो थियो त्यो देखिरहेछौँ भने एन्ड्रोमेडा ग्यालेक्सी जब हामी हेर्छौँ त्यो भनेको एन्ड्रोमेडा ग्यालेक्सीको त्यस्तो पास्ट हेर्दैछौँ क्या, 250 मिलियन लाइट इयर्स। यदि हामीसँग अहिले यो ग्यालेक्सीको 250 मिलियन लाइट इयरको फोटो भएको भए सायद यो कति साइन्टिफिक क्वेरी जुन कस्मोलोजिकल क्वेरिज भनिन्छ नि, त्यो इजिली सर्ट भइहाल्थ्यो क्या। अहिले त हामी प्रेडिक्ट गर्छौँ नि त, हामीलाई थाहा भएको त 1000-2000 वर्ष छ, त्योभन्दा अगाडि कस्तो थियो के थियो भन्ने कुरा त सबै हामी प्रेडिक्सनको आधारमा मानिरहेछौँ नि त। तर त्यो प्रेडिक्सन के को आधारमा छ? मान्छेले दिएका थ्योरीको आधारमा। कुनै थ्योरी ठिक छन्, कुनै थ्योरी पछि गएर गलत पनि प्रुभ भइरहेका छन्। भनेपछि त्यो हाम्रो सबै प्रेडिक्सन गलत पनि हुनसक्छ कि यदि हामीले 250 मिलियन वर्ष अगाडिको आफ्नो पृथ्वी अथवा आफ्नो ग्यालेक्सीलाई हेऱ्यौँ भने। त्यो कुरा अब त्यो भयो 250 मिलियन वर्ष अगाडि, त्यति पास्ट हामी हेर्दैछौँ। अब म्याक्सिमम् हामी कति पास्टसम्म हेर्न सक्छौँ? त्यसको उत्तर हो 13.8 बिलियन वर्ष अगाडिसम्म हामी हेर्न सक्छौँ क्या। कसरी हेर्न सक्छौँ? अनि अब हाम्रो युनिभर्स कहिले सुरुवात भयो युनिभर्सको? बिग ब्याङबाट 13.8 बिलियन वर्ष अगाडि। अनि जब त्यो बिग ब्याङ भयो त्यसको लगभग 100,000 भन्दा बढी वर्षपछि चाहिँ त्यहाँ के भयो भने एउटा टाइम के आयो भने जब युनिभर्सबाट चाहिँ एउटा लाइट, टर्च लाइट जस्तो लाइट निस्क्यो क्या, र त्यो लाइट अहिले पनि हामी देख्न सक्छौँ क्या। अहिले पनि हामीले माइक्रोवेभ डिटेक्टर युज गरेर चाहिँ त्यो लाइटलाई पनि हामी डिटेक्ट गर्न सक्छौँ, जुन कि 13.8 बिलियन वर्ष अगाडि, 13.8 बिलियन वर्ष अगाडि प्रड्युस भएको लाइट। सो लाइटको नेचर र यो कस्मिक दूरीहरू यो यसलाई मिलाएर हेर्दाखेरि थिङ्स गो क्रेजी।
दिल को बहलाया तेरे इंतजार में, दिल को फुसलाया तेरे इंतजार में, बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।